मेरो नाम धनबहादुर सिंह, म जनता आधारभूत विद्यालय धनगढी 3 विशाल नगरको प्रवक्ता।
जस्तै अहिले चाहिँ तपाईँहरूले पछिल्लो लगभग 20 दिन भयो आन्दोलनरत हुनुहुन्छ होइन, राज्य आफ्नै उसमा चाहिँ रुमलिरहेको छ, उसले तपाईँहरूका कुरा सुन्यो सुनेन तपाईँहरूलाई थाहा होला, तर अहिलेको हिसाबले चाहिँ आम जनता आम विद्यार्थीको माझमा चाहिँ विद्यार्थीले यसरी शिक्षक पनि आन्दोलन आउँदाखेरि हाम्रा भविष्य बिग्रिने हो कि भन्ने पनि चिन्ता व्यक्त गरिरहेका छन्। अर्कोतर्फ तपाईँहरूका आन्दोलन पुरा नभएसम्म हजुरहरूले चाहिँ हामी आन्दोलनमै नै रहने भनिरहनु भएको छ होइन। अब एक दुई दिनभित्रमा चाहिँ 7 बुँदे माग पत्रसहित तपाईँहरूका टेबलमा जाने भन्ने कुरा छ, यो कतिको उचित हो, के हो, तपाईँहरू के भन्न चाहनुहुन्छ राज्यलाई चाहिँ विशेष गरी?
सर्वप्रथम त यो हामीले विद्यार्थी, अभिभावक, सम्पूर्ण सरकारहरूलाई के कुरा प्रश्न पार्नु जरुरी छ भने शिक्षकहरू विगत 75 सालदेखि 2075 सालदेखि निरन्तर आन्दोलनमा छन्। अहिले यो पछिल्लो चरणको 2081 चैत्र 20 गतेदेखि त यो पटक पटकका सम्झौताहरू, पटक पटक सरकारसँग भएका सहमतिहरूलाई सरकारले जब कार्यान्वयनमा नल्याइसकेपछि अन्तिम चरणमा अनि यो वार्षिक परीक्षा पनि समाप्त भइसकेको, एसईई परीक्षा पनि समाप्त भइसकेको, विद्यालयमा नतिजा प्रकाशन गर्ने कुरादेखि लिएर अन्य कामहरू मात्र भइरहेको बेलामा सरकारको ध्यान आकर्षण गर्ने भनेर चैत्र 20 गतेदेखि सडक आन्दोलनमा गएका हौँ। तर लगभग 5-7 दिन बित्दासम्म पनि जब सरकारले कुनै किसिमको सहमति या जस्तो आजैको कुरा तपाईँले गर्नुभयो, यो 7 बुँदे सहमति गर्दैछ मन्त्री परिषदले भन्ने कुरा हो नि, यो कुरा त अहिले यो विगतका मन्त्री परिषदको बैठकबाट पनि गर्न सकिन्थ्यो। यो शिक्षकलाई हेला गरेको, हेपेको, शिक्षकका माग मुद्दाहरूप्रति व्यवस्था गरेको अवस्था हो नि त अहिलेसम्म। अनि यो लगभग चैत्र मसान्तसम्म पनि 10-11 दिन आन्दोलन गर्दा पनि सरकारले कुनै किसिमको 2 गतेदेखि भर्ना अभियान छ, एसईई परीक्षाका उत्तर पुस्तिका परीक्षण गर्नु छ भन्ने कुरा सरकारलाई थाहा थिएन भने सरकारले कुनै हालतमा पनि सामान्यभन्दा सामान्य मुद्दाहरू पनि सम्बोधन गर्न जब सरकार अगाडि सरेन, त्यसपछि बाध्यात्मक परिस्थितिले सडक आन्दोलन गर्नु परेको अवस्था हो। जहाँसम्म विद्यार्थीहरूको पठन पाठनको कुरा छ त्यसमा हामी गम्भीर भएका छौँ। अभिभावकज्यूहरूसँग हाम्रो विनम्र अनुरोध छ, तपाईँहरूको नानी बाबुको पठन पाठनमा हामी कुनै किसिमको क्षति पुग्न दिने छैनौँ। यहाँहरूलाई स्मरण होला, कोरोना कालमा पनि कति महिना कति समय चाहिँ विद्यालयमा परीक्षा नलिकन पनि हामीले कक्षा उत्तीर्ण गर्नुपर्ने अवस्था आयो भने अहिले हामी यो जति पनि यो सिकाइ यो विद्यार्थीको पठन पाठनमा क्षति भएको छ यसलाई हामी बिदाको समयमा शनिबारको होस् अथवा बर्खे बिदाबाट होस्, मैले अस्ति पनि साथीहरूसँग अनुरोध गरेँ र दसैँ तिहारको बिचमा जो बिदा हुन्छ त्यस बेला पनि हामी यो सिकाइलाई जसरी पनि हामी विद्यार्थीको सिकाइ क्षतिलाई पूर्ति गर्छौँ।
मेरो नाम हरिशबहादुर चन्द हो। म श्री भानु माध्यमिक विद्यालय धनगढी उपमहानगरपालिका वडा नम्बर 17 स्थित शिक्षक हुँ। म नेपाल शिक्षक सङ्घ नगर कार्य समितिको उपाध्यक्ष हुँ र अहिले आन्दोलनका क्रममा हामी यहाँ वनदेवी मन्दिर परिसरमा जम्मा भएका छौँ।
जस्तै होइन, तपाईँहरूलाई आज मन्त्री परिषदमा 7 बुँदे मागसहित हजुरको टेबल हुँदैछ भन्ने सुन्न आएको छ होइन केही दिनमा। तपाईँहरूले चाहिँ लामो समयदेखि शिक्षामा चाहिँ हामी आन्दोलन गरिरहेका छौँ, हाम्रा माग पुरा भएका छैनन् भन्ने पनि अरू साथीहरूले भन्नुभयो तपाईँहरूको होइन। त्यो भनिरहँदा अब के तपाईँहरूको माग पुरा हुन्छ होला त अपेक्षा गर्नु भएको छ, के भन्न चाहनुहुन्छ सरकारलाई, यो राज्यलाई जसले चाहिँ शिक्षामा चाहिँ अलिकति राजनीति गरे जस्तो गर्छन् अनि फेरि शिक्षाका कुरा पुरा हुँदैन भन्ने पनि सुनिन्छ, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो विचारमा केन्द्रीय महासङ्घले हाम्रो पटक पटक 3 पटक चाहिँ सम्झौता गरेका छन्। ती सम्झौताहरू कार्यान्वयन सहितको शिक्षा ऐन नआउन्जेलसम्म आन्दोलन फिर्ता हुँदैन। आन्दोलन जारी भइरहेको छ र उता ऐन भन्ने क्रम पनि जारी हुन्छ र ऐन आइसकेपछि मात्रै आन्दोलन पूर्णतया चाहिँ हाम्रो चाहिँ फिर्ता हुन्छ भन्ने मलाई लागिरहेको छ।
यसले गर्दा विद्यार्थीको भविष्यमा कतिको खेलबाड हुन्छ या हुँदैन?
शिक्षा
खेलबाड भन्न मिल्छ या मिल्दैन?
यो अहिले देशभरि विद्यार्थीको, अभिभावकको, शिक्षकको भन्दाखेरि आम शिक्षा जगतको कुरा भएको हुनाले यो चाहिँ देशको विकासको मूल कडी भनेको शिक्षा हो। शिक्षा नै अस्तव्यस्त भयो भने अभिभावक, विद्यार्थी सबै अस्तव्यस्त हुन्छ। त्यसैले अब यो शैक्षिक इतिहास आगामी दिनमा चाहिँ यो शिक्षा क्षेत्र एकदम सुधारिएर जाओस् र यसमा सबैका शिक्षकका, विद्यार्थीका र अभिभावकका सहज रूपले विद्यार्थीले पढ्न पाओस्, सहज रूपले शिक्षकको मर्यादा र शिक्षकले पाउनुपर्ने सबै सुविधाहरू पाओस् र अभिभावकले पनि त्यो किसिमको अपनत्व बोध हुने किसिमको ऐन ल्यायो भने सबैलाई अहिले ढिलो भए पनि सबैलाई दिगो चाहिँ विकासको यो लक्षण हो जस्तो पनि मलाई लाग्छ।
नमस्कार, म सीताराम अवस्थी, यो यहाँको त्रिभुवन महावीको प्रभाव हो। नेपाल शिक्षक महासङ्घको अहिलेको केन्द्रीय प्रतिनिधि र ट्रेड युनियन कङ्ग्रेसको निवर्तमान राष्ट्रिय समितिको उपमहासचिव हो म। र अहिलेको यो शिक्षक आन्दोलन वास्तवमा शिक्षकको आफ्नो नितान्त शिक्षकको हितका, शिक्षकको पेसागत हितको कुरा मात्रै नभइकन समग्र राष्ट्रिय शिक्षा पद्धतिकै बारेमा र एउटा देशमै शिक्षाको ऐन कानुनै नभएको बेला देशलाई चाहिँ शिक्षा, देशको शिक्षालाई सिस्टममा लैजाने र कानुनी पद्धतिबाट शिक्षा चल्नुपर्छ र देशको शिक्षा सुधार हुनुपर्छ र हाम्रो सामुदायिक विद्यालयको शिक्षा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय गुणस्तरको हुनुपर्छ भन्ने मागका साथ नेपाल शिक्षक महासङ्घको नेतृत्वमा अहिले भइरहेको आन्दोलनलाई चाहिँ राज्यले चाहिँ व्यवस्था गरेको र कानुन बनाउनुपर्छ भन्ने कुरा चाहिँ राज्यको दायित्व हो, शिक्षक महासङ्घको शिक्षकको दायित्व होइन। तथापि पनि हामी शिक्षकहरू कानुन बनाएर कानुन बमोजिम नेपालको शिक्षालाई चाहिँ चलाउनुपर्छ, जुन अहिलेको चाहिँ यो विश्व बजारमा हाम्रा शैक्षिक गुणस्तर पनि बिक्नुपर्छ भन्ने शिक्षकको चासो र चिन्तालाई चाहिँ राज्यले चाहिँ व्यवस्था गर्दा यो राज्यले के गर्न खोजेको हो, यो सरकारले शिक्षालाई कता लैजान खोजेको हो भन्ने हामी अहिले चाहिँ शिक्षक महासङ्घ चिन्तित भएका मात्रै हौँ। र हामीले अहिले शिक्षक र देशको शिक्षा प्रणाली सुधार गर्ने हाम्रो शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन बनाइदिनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। यो 3 वर्षभित्र राज्यले बनाइसक्नुपर्ने शिक्षा ऐन अहिलेसम्म चाहिँ बनाइ नसकेको हुनाले अहिलेको स्थानीय निकायले आफ्ना प्रकारका ऐन बनाएर शिक्षामा चाहिँ अस्तव्यस्त बनाउने पद्धतिलाई चाहिँ अब सुधार गर्नुपर्छ, सङ्घीय ऐन बन्नुपर्छ। सङ्घीय ऐनको मातहतमा रहेर देशको शिक्षा चाहिँ शिक्षा प्रणाली एकदमै चाहिँ सशक्त रूपमा चल्नुपर्छ भन्ने हाम्रो आन्दोलनको मूल एजेन्डा हो। यो एजेन्डालाई चाहिँ सबैले साथ दिनका लागि पनि हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मेरो नाम हरिश कुमार ओझा, म चाहिँ पञ्चोदय माध्यमिक विद्यालयको प्रधानाध्यापक अनि यता नेपाल शिक्षक सङ्घको चाहिँ जिल्ला सचिव।
जस्तै तपाईँहरूले माग राखिरहँदा अरू साथीहरूले पनि भन्नुभयो होइन, अनि हामी चाहिँ अब हाम्रा कानुन पुरा नहुन्जेलसम्म, हाम्रा हातमा नपरुन्जेलसम्म हामी आन्दोलन गरि नै रहन्छौँ भन्नुभएको छ होइन। यसले गर्दा शैक्षिक क्षेत्रमा अलिकति तलमाथि आउँछ या विद्यार्थीहरूको सोचाइमा फरक पर्न जान्छ कि जाँदैन? अनि हजुरहरूका मागहरू पुरा हुन्छन् त? किनभने तपाईँहरूले त लामो समय 10 वर्षै भयो होला शिक्षकहरू आन्दोलनमा आउन थालेको होइन, साँच्चीकै पुरा हुन्छन् भन्ने अपेक्षामा हुनुहुन्छ?
विगत लामो समयदेखि नै चाहिँ के अरे मागहरू लिएरै विभिन्न समयमा चाहिँ यो नेपाल शिक्षक महासङ्घको अगुवाईमा त्यो आन्दोलनहरू चाहिँ योभन्दा अगाडि पनि भइरहेको यहाँहरूलाई विदितै छ। र यसपटक चाहिँ के अरे यो शिक्षा ऐन, किनभने यो यहाँ एउटा भाष्य स्थापित के भएको छ भने यो शिक्षकहरूले आफ्नो लागि गरेको भन्ने किसिमको चाहिँ परिराखेको छ। त्यो शिक्षकहरूले आफ्नो लागि भन्दा पनि कमसेकम 2028देखि नै जो के अरे शिक्षा ऐन छ त्यसलाई नै चाहिँ विभिन्न कालखण्डमा चाहिँ संशोधन गर्दै त्यही अनुसारले नै अहिले चाहिँ काम चलिराखेको छ। कमसेकम के अरे यो यति लामो समय चाहिँ हुँदा पनि के अरे विभिन्न कालखण्डमा गरिएका सम्झौता अनुसार यो नयाँ शिक्षा ऐन चाहिँ जहिले पनि आउने आउने कुरा आउँछ, तर बिचमा आएन भने अड्किहाल्छ। र यसपटक चाहिँ के अरे यो शिक्षा ऐन चाहिँ जसरी भए पनि कमसेकम यो लामो समयदेखि तोकिएका देखिएका जो समस्याहरू छन् त्यसलाई समाधान गर्नको लागि एउटा निकासको बाटो चाहिँ चाहियो भनेर नै यो नेपाल शिक्षक महासङ्घको अगुवाईमा यो चाहिँ आन्दोलन चाहिँ अगाडि बढिरहेको कुराहरू पनि यहाँहरूलाई सर्वविदितै छ। र हामी आशावादी छौँ, पक्कै पनि सरकार संवेदनशील भएर के अरे यो देखिएका जो समस्याहरू छन् यसमा चाहिँ संवेदनशील भएर पक्कै पनि सम्बोधन गर्नेछ भन्ने आशा र विश्वास चाहिँ मैले राखेँ।
नमस्कार, मेरो नाम इन्दिरा दाहाल हो। हाल म श्री शारदा माध्यमिक विद्यालयमा शिक्षण गरिरहेको छु र मैले शिक्षण गरेको करिब 36 वर्ष भइसकेको छ अहिले। र
तपाईँले भन्नुभयो कि मैले 36 वर्ष शिक्षा पेसामा लागेँ भनेर होइन, अहिले यत्रो लामो समयदेखि हुन त शिक्षकहरू आन्दोलनरत छन्, 72-73 सालतिर पनि कहिले आन्दोलनमा आउनुभयो होइन, तर एक झल्को मात्रै देखिन्थ्यो क्या त्यतिखेर।
हजुर,
अहिले चाहिँ लामो समयदेखि नै आन्दोलनरत हुनुहुन्छ होइन, के हजुरहरूका मागहरू पुरा हुन्छन् होला, सरकारले यसमा हेर्छ होला, तपाईँलाई के लाग्छ यस सम्बन्धमा चाहिँ?
त्यो त हेर्नुपर्ने अब आवश्यक छ। हेर्नुहोस्, हामी शिक्षक मात्रै यस्ता छौँ कि अरू सबै कर्मचारीहरू सबैतिर, सेनातिर सबैतिर उहाँहरूको चाहिँ पद छ, अनि त्यसै गरी मर्यादा क्रम छ।
सबै कुरा छ भने शिक्षकलाई मात्रै किन यति हेपाइ गरेर छ? म नै मेरै कुरा गरौँ, 20 वर्ष भयो म द्वितीय श्रेणीमा कार्यरत छु, अहिलेसम्म मेरो बढुवा भएको छैन। 20-20 वर्षसम्म एउटै तहमा रहँदा त्यो शिक्षकलाई कति उत्साह होला पढाउनु भन्नु त, हजुर नै भन्नुहोस् न। त्यस कारणले आन्दोलन त जरुरत छ अवश्य नै। यो माग पुरा नगरी शिक्षकहरूले बन्द गर्नुहुन्न भन्ने मेरो धारणा।